नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ। र त्यसैगरी आज म तपाईहरुलाई यो कक्षा 10 को विज्ञान भन्ने विषय पढाउन जाँदैछु। र आज हामी यो पहिलो विज्ञानको भौतिक विज्ञानको आज हामी पहिलो एकाइमा रहेको यो बल, जसलाई हामीले फोर्स भन्छौँ, यसको बारेमा आज चर्चा गर्नेछौँ। र केही प्रश्नहरू छन्, मैले यहाँ लिएको छु, यी प्रश्नहरू हल गर्ने नै छौँ। र मलाई विश्वास छ तपाईहरुले ध्यान दिएर धेरै कुराहरू सिक्नुहुनेछ र सबैजनाले ध्यान दिनु होला है त। र त्यस्तै यो एकाइ एकमा बल छ। अब बल भनेको के हो भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो हैन। तपाईहरुले भकुन्डोहरू खेल्नु भएको छ हैन, लातले हिर्काउनुहुन्छ ब्वाक्क हैन, हानेर टाढा जान्छ, अथवा तपाईले कुनै पनि कुरालाई आफूतिर तान्नुहुन्छ, ढकेल्नुहुन्छ, त्यस्तै गुडिरहेको वस्तुहरूलाई रोक्नुहुन्छ, यो सबै के हो त बलमा पर्छ है त। त्यस्तै अब हामीले यो एकाइ एकमा रहेको बलमा हामीले के के पढ्छौँ भन्दाखेरि गुरुत्वाकर्षणको परिचय पढ्छौँ हैन। के हो त गुरुत्वाकर्षण भनेको, यसको हामी परिचयहरू दिन्छौँ। त्यस्तै न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम हैन, हाम्रो न्युटनले तीनवटा नियमहरू दिनुभएको छ। त्यस्तै त्यो तीनवटा न्युटनहरू, त्यो तीनवटा विश्वव्यापी नियमहरूमध्ये एउटा नियम एकदम प्रचलित छ, त्यसको बारेमा आज हामी धेरै छलफल गर्नेछौँ। त्यस्तै गुरुत्व बल भनेको के हो हैन, गुरुत्व प्रवेग भनेको के हो, त्यस्तै प्वाख र सिक्काको प्रयोग, त्यस्तै पृथ्वीमा गुरुत्व प्रवेग, चन्द्रमा सतहमा गुरुत्व प्रवेग हैन, पिण्ड र तौलको बारेमा पढ्छौँ, स्वतन्त्र खसाइ भनेको के हो, यस्ता कुराहरू हामी यहाँ चर्चा गर्नेछौँ। तौल विहीन भनेको के हो, गणितीय समस्याहरू पनि हामी के गर्छौँ त सरल गर्नेछौँ है त। ल सबैजनाले ध्यान दिएर पढ्नु होला, सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। हामीलाई यसबाट करिबन हाम्रो 8 देखि 10 मार्क्सको प्रश्नहरू सोधिरहेको हुन्छ है त। यो पहिलो पाठदेखि हामी हेरौँ है, ल सबैजनाले ध्यान दिएर सुन्नुहोला। त्यस्तै अब हामीले यो बल भनेको के हो भनेर हामीले बुझ्नुपर्छ है त। अब बल भनेको के हो त, एउटा भौतिक राशि हो है, जसले के गर्छ त कुनै वस्तुको अवस्थालाई परिवर्तन गराउँछ अथवा परिवर्तन गर्ने चेष्टा गर्छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। त्यस्तै हाम्रो दैनिक जीवनमा विभिन्न प्रकारका कार्यहरू हामीले गर्छौँ हैन, विभिन्न प्रकारका कामहरू हामीले गर्छौँ र त्यो काम गर्नको लागि के चाहिन्छ त बलको आवश्यकता पर्दछ है त। त्यस्तै बलले विशेष गरी तान्ने र घचट्ने कामहरू गर्छ है त, तान्ने, घचट्ने, रोक्ने काम पनि गर्छ भन्ने कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै मैले यहाँ पनि लेखिदिएको छु, हेर्नुहोस्, बल त्यो भौतिक राशि हो जसले कुनै वस्तुको अवस्था परिवर्तन गर्दछ वा गर्ने चेष्टा गर्छ भनेर यहाँ मैले लेखेको छु। यो नै के हो त बलको परिभाषा हो है। त्यस्तै अब हाम्रो दैनिक जीवनमा हैन, हाम्रो दैनिक जीवनमा के हुन्छ त विभिन्न प्रकारका कार्यहरू गर्छौँ, त्यो कार्यहरू गर्नको लागि बलको आवश्यकता पर्दछ भनेर पनि तपाईँले थप्न सक्नुहुन्छ है। त्यस्तै बलले विशेष गरी के गर्छ त तान्ने र घचेट्ने कार्य गर्छ। त्यस्तै के हुन्छ त बलका विभिन्न प्रकारहरू छन्, जस्तै के हुन्छ मांसपेशीय बल हुन्छ, चुम्बकीय भयो, गुरुत्वाकर्षण भनेर मैले यहाँ लेखेको छु, हेर्नुहोला, तपाईँले पनि सार्नुहोला है त। त्यस्तै हामीले बुझ्नुपर्छ एसआई प्रणालीमा के गर्छ बललाई न्युटन एकाइमा नापिन्छ है त। सबैको के हुन्छ एकाइहरू हुन्छ, हामीले यो भौतिक विज्ञानमा सबैको एकाइहरू जान्नुपर्ने हुन्छ। त्यस्तै बलको एकाइ के रहेछ त न्युटन रहेछ है त, न्युटन, जसलाई हामीले यान भनेर लेख्छौँ है, यान भनेर लेख्छौँ। एसआई प्रणालीमा न्युटन भनिन्छ। यी कुराहरू जान्नुपर्ने हुन्छ। र त्यस्तै अरू परिभाषाहरू मैले यहाँ लिएर आएको छु, हेरौँ के के छन् हैन, सबैजनाले पढौँ है त र बुझ्ने चेष्टा पनि गरौँ है त। र त्यस्तै यहाँ परिभाषाहरू भनेर लेखेको छु। त्यस्तै गुरुत्वाकर्षक बल भनेको छ। अब के हो त गुरुत्वाकर्षक बल भन्ने के हो तपाईँहरूलाई थाहा छ, पक्कै पनि थाहा छ होला, सुन्नुभएको छ हैन। दुईवटा चुम्बक लिनुभयो भने के हुन्छ, ठुलो चुम्बकले सानो चुम्बकलाई तान्छ हैन, यो कुरा त हामीलाई थाहा नै छ हो। त्यस्तै हाम्रो यो ब्रह्माण्डमा हैन, यो हाम्रो ब्रह्माण्डमा रहेका वस्तुहरूमा भएको पिण्डको कारणहरूले हैन, कुनै दुई पिण्डको कारणले ठुलो पिण्डले सानो पिण्डलाई आफ्नो केन्द्रतिर आकर्षण गर्छ भने त्यसलाई नै हामीले के भन्छौँ? गुरुत्वाकर्षण बल भनिन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यहाँ मैले लेखिएको छु, हेर्नुहोस्, लेखेको कुरा पढौँ। ब्रह्माण्डमा भएका कुनै दुई वस्तुहरूमा भएको पिण्डको कारणले एक वस्तुले अर्को वस्तुलाई आफ्नो केन्द्रतिर आकर्षण गर्ने बल हो भनेको छ, हैन? बल हो अथवा ब्रह्माण्डमा भएका कुनै दुई वस्तुहरूमा भएको पिण्डको कारणले एक वस्तुले अर्को वस्तुलाई आफ्नो केन्द्रतिर आकर्षण गर्ने बललाई नै हामीले के भन्छौँ? गुरुत्वाकर्षक बल भन्छौँ भनेर तपाईँले बुझ्नु पर्यो। जस्तै यहाँ एउटा ठुलो के छ? पिण्ड छ है त, जसलाई हामीले यामले जनाउँछौँ है, र अर्को एउटा सानो पिण्ड छ। अब के हुन्छ, यो ठुलो पिण्डले यो सानो पिण्डलाई आफूतिर तान्छ है त, आफ्नो केन्द्रतिर तान्छ। यो कुराहरू तपाईँले बुझिसक्नु भएको छ। र यसलाई हामीले यो सानो उत्तरहरू गर्नको लागि पहिला परिभाषा सिक्नुपर्छ, त्यसैले हामीले परिभाषाहरू बुझ्नुपर्ने हुन्छ है त। त्यस्तै अर्को छ, यहाँ हामीले बुझ्नुपर्छ न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम भनेर हामीले बुझ्नुपर्छ है त। के यो के हो? न्युटनको गुरुत्वाकर्षण है, गुरुत्वाकर्षण भन्छ है। तपाईँहरूले बुझ्नुपर्छ, पढ्न पनि जान्नुपर्छ है त। सम्बन्धी नियम भनेर मैले यहाँ लेखेँ। के हो त? हामीलाई थाहा छ। के हो? तपाईँहरूलाई थाहा छ? पक्कै पनि थाहा छ होला है त। के हो भनेपछि न्युटनले के भन्नुभएको छ भने कुनै पनि दुई वस्तुहरू बिच है, कुनै पनि दुईवटा वस्तुहरू बिच उत्पन्न हुने गुरुत्वाकर्षण बल ती वस्तुका पिण्डको गुणनफलसँग समानुपातिक हुन्छ भने ती दुई वस्तुका केन्द्रहरू बिचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ भनेको छ है त। अब हामीले बुझ्नुपर्छ समानुपातिक हैन, व्युत्क्रमानुपातिक भनेको के हो, यो कुराहरू बुझ्नुपर्छ है। त्यस्तै कुनै दुईवटा पिण्डहरूको बिचमा अथवा दुईवटा वस्तुहरू बिचमा हुने गुरुत्वाकर्षण बल हैन ती वस्तुका पिण्डहरूको गुणनफल हैन। जस्तै मैले यहाँ लेखेँ, दुईवटा वस्तु बनाएँ, यसलाई M1 लेखेँ, यसलाई M2 भनेर लेखेँ है त। यो पिण्ड 1, यो पिण्ड 2, यो पिण्ड 1, यो पिण्ड 2, यिनीहरूको के हुने रहेछ? गुणनफलसँग समानुपातिक हुने रहेछ। जस्तै अब हामीले थाहा छ न्युटन, अब हामीले थाहा छ नि गुरुत्वाकर्षण बललाई एफले जनाउँछौँ हैन। एफ भनेको के हो? G M1 into M2 गुणनफल बाई हैन भागा के भनेको छ? समानुपातिक हुन्छ भने ती दुई वस्तुहरूको केन्द्रहरू बिचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ भनेको छ। अब हेर्नुहोस्, यो दुईटा पिण्डहरूको दूरी कति छ? आर भनेर मैले यहाँ जनाएँ। के कति लेखेँ? आर हो। यसको के हुने रहेछ? वर्गसँग व्युत्क्रमानुपातिक हुने रहेछ भन्ने कुरा यो न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम भनेर हामीले बुझ्छौँ है त। यो तपाईँले सार्नु होला है, भिडियोलाई रोकेर तपाईँले सार्न सक्नुहुन्छ। यी कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ, अहिले पछितिर हामीलाई फेरि काम लाग्न सक्छ है त, पक्कै पनि काम लाग्छ। त्यस्तै अर्को लेखेको छु मैले, गुरुत्वाकर्षण स्थिर अङ्क भनेको छ। अब तपाईँले जी भनेर तपाईँलाई थाहा छ हैन, यो जीको मान पनि तपाईँलाई थाहा छ, 6.67 इन्टु 10को पावर अथवा 10को power 11 newton meter square per KG square भन्ने कुरा तपाईँलाई थाहा छ है त। अब कहिले कसो तपाईँलाई यो स्थिरको ठाउँमा अरू अन्य अन्य नामले पनि तपाईँलाई सोध्न सक्छ है त। अचर भनेर पनि लेख्न सक्छ। जस्तै यहाँ गुरुत्वाकर्षण स्थिरको ठाउँमा अचर पनि लेख्न सक्छ है। के पनि लेख्न सक्छ अरे यहाँ? अचर भनेर पनि सोध्न सक्छ। अचर भनेको के? नचल्ने भनेको है त। अब के हो यो, यसको परिभाषा हामीले बुझौँ है त। प्रत्येक पिण्ड 1 किलोग्राम भएका दुईवटा वस्तुहरू 1 मिटरको दूरीमा राख्दा उत्पन्न हुने गुरुत्वाकर्षण बललाई गुरुत्वाकर्षण स्थिर अङ्क भनिन्छ भनेर यहाँ लेखेको छ। हेर्नुहोस् के रहेछ त, दुईवटा पिण्डहरू रहेछन् हैन। यसको पिण्ड कति रहेछ, यसको पिण्डको मास कति रहेछ भन्नुहोस् त, 1 किलोग्राम रहेछ, 1 केजी भनेर लेखेँ। त्यस्तै अर्कोको M1 M2 को पनि 1 केजी लेखेँ हैन। यिन दुईटाको दूरी कति छ अरे, 1 मिटर हुनु पर्यो है त। दुईवटा पिण्डहरू दुईवटा वस्तुहरू जसको पिण्ड कति छ, 1-1 किलोग्राम छ र ती दुईवटा पिण्डहरूलाई हामीले 1 मिटरको दूरीमा राख्दाखेरि उत्पन्न हुने गुरुत्वाकर्षण बललाई हामीले के भन्ने रहेछ त, गुरुत्वाकर्षण स्थिर अथवा अचर अङ्क भनिने रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै हामीलाई थाहा छ न्युटनको दिएको फर्मुला हैन, एफ is equal to के छ हामीलाई थाहा छ भन्नुहोस् त, G M1 M2 by R square भन्ने थाहा छ हैन। हो, यो जी भनेको के हो त? गुरुत्वाकर्षण स्थिर अङ्क हो है। यसको मान कन्स्ट्यान्ट हुन्छ है त, यो कहिले पनि फेरिँदैन। यसको मान कति हुन्छ? 6.67 इन्टु 10को power 11 newton meter square per KG square हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। यहाँ पनि लेखेको छ, हेर्नुहोस् कति लेखेको छ, 6.67 इन्टु 10को power 11 newton meter square KG square लेखेको छ। यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अर्कोमा जाउँ, गुरुत्व बल भनेको छ हैन। तपाईँले ग्राभिटी भनेर सुन्नुभएको होला, तपाईँहरूको साथीहरूले भन्नुहुन्छ। त्यस्तै गुरुत्व बल भनेको के हो भनेको छ हैन। पृथ्वी वा कुनै पिण्डले आफ्नो गुरुत्वाकर्षण क्षेत्रभित्र रहेको कुनै पनि वस्तुलाई आफ्नो केन्द्रतिर आकर्षण गर्ने बललाई पृथ्वी वा त्यस पिण्डको गुरुत्व बल भनिन्छ भनेर हामीले यहाँ मैले परिभाषा लेखेको छु। के भनेको हो भन्दाखेरि कुनै पनि वस्तुको के हुन्छ, एउटा गुरुत्वाकर्षण क्षेत्र हुन्छ। त्यो क्षेत्रभित्र पर्ने अरू वस्तुहरूलाई के गर्ने रहेछ त, त्यो ठुलो वस्तुले आफ्नो केन्द्रतिर तान्ने रहेछ। त्यसैलाई नै हामीले के भन्ने रहेछौँ त, गुरुत्व बल भन्ने रहेछौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै गुरुत्व प्रवेग भनेको छ हैन, जसलाई जी भनेर हामीले जनाउँछौँ है, सानो जी है। गुरुत्व प्रवेग भनेको सानो जी। त्यस्तै गुरुत्वाकर्षण स्थिर अथवा अचर अङ्क भनेको ठुलो जी। यी कुराहरू हामीले बुझ्नुपर्छ है त। त्यस्तै गुरुत्व प्रवेग भनेको के रहेछ त, कुनै अवरोध नै पृथ्वी वा कुनै ग्रहको सतहतिर स्वतन्त्र। पृथ्वी वा कुनै पिण्डले आफ्नो गुरुत्वाकर्षण क्षेत्रभित्र रहेका कुनै पनि वस्तुलाई आफ्नो केन्द्रतिर आकर्षण गर्ने बललाई पृथ्वी वा त्यस पिण्डको गुरुत्व बल भनिन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। यहाँ लेखेको छ। यसको एकाइ के हुन्छ, मिटर पर सेकेन्ड स्क्वायर हुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है त। यहाँ लेखेको छ गुरुत्व प्रवेग भनेको के हो, कुनै अवरोध नै पृथ्वी वा कुनै ग्रहको सतहतिर स्वतन्त्र रूपले खसिरहेको वस्तुमा गुरुत्व बलले गर्दा उत्पन्न हुने प्रवेगलाई गुरुत्व प्रवेग भनिन्छ। यसको एकाइ मिटर पर सेकेन्ड स्क्वायर हो भन्ने कुरा तपाईँले थाहा पाउनु पर्यो। त्यस्तै तपाईँलाई कसैले कसो सोध्न सक्छ, गुरुत्व बल भनेको के हो भन्न सक्छ। पृथ्वी वा कुनै पिण्डले आफ्नो गुरुत्वाकर्षण क्षेत्रभित्र रहेको कुनै पनि वस्तुलाई आफ्नो केन्द्रतिर तान्नेलाई गुरुत्व बल भनिन्छ भने गुरुत्व प्रवेग भनेको के रहेछ त, कुनै अवरोध नै पृथ्वी वा कुनै ग्रहको सतहतिर स्वतन्त्र रूपले खसिरहेको वस्तुमा गुरुत्व बलले गर्दा उत्पन्न हुने प्रवेगलाई गुरुत्व प्रवेग भनिने रहेछ। यसको एकाइ के रहेछ त, मिटर पर सेकेन्ड स्क्वायर रहेछ भन्ने कुरा तपाईँले थाहा पाउनु पर्ने हुन्छ। त्यस्तै अर्को पिण्ड भनेको छ। पिण्ड भनेको थाहा छ, मास भनेर सुन्नुभएको होला हैन। त्यस्तै तपाईँको मास कति हो अथवा तपाईँको पिण्ड कति छ भन्दाखेरि भन्नुहुन्छ यति किलोग्राम छ अथवा यति केजीको छु भन्नुहुन्छ होला। हो, त्यो नै के हो, तपाईँको पिण्ड हो है। त्यस्तै यसको परिभाषा हामीले यसरी दिन सक्छौँ, कुनै पनि वस्तुमा भएको पदार्थको परिमाणलाई हैन, कुनै पनि वस्तुमा भएको के को पदार्थको परिमाणलाई त्यस वस्तुको पिण्ड भनिने रहेछ हैन। यसलाई यसको एसआई एकाइमा हैन, एसआई युनिट भनेर पनि भन्न सक्नुहुन्छ। एसआई एकाइमा के रहेछ त, किलोग्राम। यसको एकाइ एसआई एकाइ के रहेछ, किलोग्राम अथवा केजी भनेर हामीले जनाउने रहेछौँ भन्ने कुरा थाहा पाउनु पर्यो। त्यस्तै अर्को छ तौल भनेको छ। तौल भनेको के रहेछ त, कुनै पनि वस्तुलाई पृथ्वीले आफ्नो केन्द्रतिर तान्ने है त, तान्ने बलको नापलाई नै पृथ्वीमा त्यस वस्तुको तौल भनिन्छ भनेको छ। हेर्नुहोस्, कुनै पनि वस्तुलाई पृथ्वीले आफ्नो केन्द्रतिर तान्ने बललाई हैन, बलको नापलाई नै हामीले के भन्ने रहेछौँ, तौल भन्ने रहेछौँ। त्यस्तै गुरुत्व बल भनेको के थियो, कुनै पनि पिण्ड अथवा पृथ्वीले हैन आफ्नो गुरुत्वाकर्षण क्षेत्रभित्र रहेको कुनै पनि वस्तुले आफ्नो केन्द्रतिर तान्नेलाई गुरुत्व बल भनेर पढेका थियौँ। त्यस्तै तौल भनेको के रहेछ त, कुनै पनि वस्तुलाई पृथ्वीले आफ्नो केन्द्रतिर तान्ने बललाई के भन्ने रहेछ त, तौल भनिने रहेछ भन्ने कुरा थाहा पाउनु पर्यो। त्यस्तै एसआई एकाइ यसको के हुन्छ, न्युटन हुन्छ, जसलाई हामीले यान भनेर जनाउँछौँ है त। बलको पनि एकाइ के रहेछ त, न्युटन रहेछ। त्यस्तै तौलको पनि एकाइ न्युटन रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै छ अरू दुईवटा परिभाषा। स्वतन्त्र खसाइ भनेको के हो भनेको छ हैन, फ्री फल भन्छ हामीलाई हैन, अङ्ग्रेजीमा फ्री फल भनिन्छ। अब स्वतन्त्र खसाइ भनेको छ हैन, कुनै पनि अवरोध बिना हैन गुरुत्वाकर्षण अथवा गुरुत्व प्रवेगको गतिमा खसिरहेको छ भने त्यस्तोलाई हामीले के भन्छौँ त, स्वतन्त्र खसाइ भनिन्छ अथवा खसाइ भन्छौँ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै यो पृथ्वी भयो, हेर्नुहोस् यो पृथ्वी भयो, यहाँ रुख छ हैन, त्यस्तै यहाँदेखि एउटा स्याउ खस्यो, तलतिर खस्यो, हो के हो, फ्री फल हो है त, स्वतन्त्र खसाइ भनिन्छ। यसको परिभाषा के रहेछ त, अब हामी बुझौँ है त। यहाँ लेखेको छ हेर्नुहोस् है, बाहिरी अवरोध बिना हैन, बाहिरी अवरोध बिना नै कुनै वस्तु गुरुत्व प्रवेगको गतिमा खसिरहेको छ भने त्यस्तो खसाइलाई हामीले स्वतन्त्र खसाइ भनिन्छ भनेको छ है त। त्यस्तै हाम्रो वायुमण्डलमा हावा छ हैन, त्यो हावा नभएको बेलामा कुनै पनि वस्तु गुरुत्व प्रवेगको गतिमा खस्छ भने त्यस्तो खसाइलाई हामीले के भन्ने रहेछौँ त? स्वतन्त्र खसाइ भन्ने नै रहेछ है त। त्यस्तै अर्को तौलविहीनता भनेको छ है त। तौलविहीनता हैन, वेटलेसनेस भनिन्छ अङ्ग्रेजीमा, नेपालीमा तौलविहीनता भन्छ। अब के रहेछ त्यो तौलविहीनता भन्दाखेरि स्वतन्त्र खसाइमा रहेको अथवा रहेका कुनै वस्तु अथवा गुरुत्व प्रवेग जीको मान के भएको? शून्य भएको अवस्थामा निश्चित पिण्ड भएको कुनै पनि वस्तुको तौल के हुन्छ? शून्य हुन्छ हैन। तौल शून्य हुने कतिखेर भन्नुहोस् त? स्वतन्त्र खसाइ भइरहेको बेलामा गुरुत्व प्रवेगको मान के हुने? शून्य भएर त्यो पिण्डको तौल के हुने त? शून्य भएको अवस्थालाई हामीले के भन्ने रहेछौँ त? तौलविहीनता भन्ने रहेछौँ भन्ने कुरा बुझ्नुपर्छ है त। त्यस्तै तपाईँलाई सोध्न सक्छ प्रश्नमा, यी कुराहरू सोधिरहेको छ है त, यी परिभाषाहरू तपाईँलाई सोधिरहेको छ है। त्यस्तै तपाईँलाई सोध्यो तौलविहीनता भनेको के हो, अब यही उत्तर लेख्नु भएन है त, तपाईँले मिलाएर लेख्न सक्नुहुन्छ है त। जब स्वतन्त्र खसाइ हुन्छ त्यस्तो बेलामा गुरुत्व प्रवेगको मान शून्य हुन्छ र त्यो अवस्थामा के हुन्छ त? त्यो खस्ने पिण्डको कुनै पनि तौल हुँदैन अथवा तौल पनि के हुन्छ? शून्य हुन्छ। हो, त्यसलाई नै हामीले के भन्छौँ त? तौलविहीनता भन्छौँ भनेर तपाईँले भन्न सक्नुहुन्छ है त। र त्यसै गरी हामीले यसरी यहाँ दिएका परिभाषाहरू पढ्यौँ हैन। बल भनेको के हो त्यो बुझ्यौँ हैन, बलका प्रकारहरूको बारेमा हामीले थाहा पायौँ। अब हामी के गर्छौँ त? यहाँ केही प्रश्नहरू छन्, यी प्रश्नहरू हामीले लेख्नुपर्ने हुन्छ है त। ल हेरौँ, अब हामी प्रश्नमा गइसक्यौँ, हामीले यति धेरै कुराहरू सिकिसकेका छौँ। त्यस्तै तपाईँलाई यहाँ सोधेको छ गुरुत्वाकर्षण बललाई असर पार्ने मुख्य कारक तत्त्वहरू के के हुन् भनेको छ। के के होला नि त तपाईँहरूलाई थाहा छ? गुरुत्वाकर्षण बललाई तपाईँलाई थाहा छ फर्मुला हैन, यसको फर्मुला तपाईँलाई थाहा छ, F is equal to GM M by R square भनेर यहाँ थाहा छ है त। अब यो एम भनेको पिण्ड, पृथ्वीको पिण्ड है त, पृथ्वीको पिण्ड। त्यस्तै यो वस्तुको पिण्ड भयो। त्यस्तै यो के हो? यो पृथ्वी र वस्तुको बिचको के हो? यो दूरी हो है त, दूरीको वर्ग हुन्छ भनेर पढेका थियौँ। अब यो जी भनेको तपाईँलाई थाहा नै छ, जीलाई के भन्छ तपाईँहरूलाई थाहा छ हैन, के भन्छ? हो, गुरुत्वाकर्षण स्थिर अङ्क अथवा अचर अङ्क भन्छ, यो कुरा तपाईँलाई थाहा नै छ है त। अब के केले असर पार्ने रहेछ? ल अब हामीले लेखौँ है त। अब यिनले असर पार्नको लागि वस्तुहरूको पिण्डले है त, यो सानो यामले, यो याम भनेको के हो? मैले लेखेँ वस्तुहरूको, लेख्नुहोस् वस्तुहरूको पिण्ड भनेर तपाईँले लेख्न सक्नुहुन्छ है त एक नम्बरमा। त्यस्तै दुई नम्बरमा मैले लेखेँ, के लेखेँ? आर भनेर लेखेँ है त। आर भनेको के हो तपाईँहरूलाई थाहा छ, दूरी, वस्तुहरू बिचको केन्द्रीय दूरी, वस्तुहरू बिचको केन्द्रीय दूरी भनेर तपाईँले लेख्न सक्नुहुन्छ है त। यसरी तपाईँले लेख्नुपर्ने हुन्छ। र त्यस्तै अर्को छ दुई नम्बरमा हेरौँ, गुरुत्वाकर्षण बलका कुनै दुईवटा असरहरू उल्लेख गर्नुहोस् भनेको छ हैन। गुरुत्वाकर्षण बलले के के कस्ता दुईवटा हैन असरहरू हुने रहेछ हामीले लेख्नुपर्ने हुन्छ। अब के गर्छ त? अब एउटा तपाईँलाई थाहा छ ग्रहहरूमा वायुमण्डल हुन्छ हैन, हाम्रो ग्रहहरू छ, यो गुरुत्वाकर्षणले गर्दाखेरि हाम्रो वायुमण्डल छ, यो लेख्नु पर्यो। ग्रहहरूमा के छ त भाइ बहिनीहरू? हो, वायुमण्डल छ है त, वायुमण्डल छ अथवा हुनु भनेर तपाईँले लेख्नु पर्यो हैन। त्यस्तै एक नम्बरमा भयो। अब त्यस्तै दुई नम्बरमा मैले लेखेँ सौर्य परिवारको अस्तित्व सम्भव छ हैन। यो सूर्यको गुरुत्वाकर्षण बलले गर्दाखेरि यो पृथ्वी र त्यस्तै अन्य अन्य ग्रहहरू के भएका छन् त? यो सूर्यको वरिपरि घुमिरहेका छन्। त्यसैले के भइरहेको छ त? यो सौर्य परिवारको अस्तित्व भएको छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। सौर्य परिवारको अस्तित्व लेख्नुहोस् है, अस्तित्व सम्भव हुनु। ल यसरी तपाईँले लेख्नुपर्ने हुन्छ। त्यस्तै 3 नम्बरमा छ गुरुत्व क्षेत्र कुन कुरामा निर्भर रहन्छ भनेको छ। यहाँ प्रश्नवाचक हो।
के सोधेको छ ल भन्नुहोस् त। गुरुत्व क्षेत्र कुन कुरामा निर्भर रहन्छ भनेको छ। अब गुरुत्व क्षेत्र भनेको के हो यो पनि हामीले थाहा पाउनुपर्छ है त। अब गुरुत्व क्षेत्र भनेको के रहेछ त? कुनै ग्रहको वरिपरि रहेको निश्चित क्षेत्र हो हैन, जुन क्षेत्रभित्र रहेका कुनै पनि वस्तुमा सो ग्रहको के हुन्छ त गुरुत्व के हुन्छ प्रभाव पर्दछ भन्ने कुरा तपाईँले लेख्नुपर्ने हुन्छ गुरुत्व क्षेत्रको उत्तर। त्यस्तै यस्तै लेखौँ, गुरुत्व क्षेत्र कुन कुरामा निर्भर छ भनेको छ। अब हामीलाई थाहा छ हैन, उक्त ग्रहको पिण्ड र अर्धव्यासमा निर्भर रहन्छ हैन, अथवा दूरीमा। अब यहाँ लेखौँ है त, कुनै ग्रहको गुरुत्व क्षेत्र उक्त ग्रहको लेख्नुहोस् पिण्ड र दूरी अथवा अर्धव्यास पनि भनिन्छ है त। अर्धव्यासमा निर्भर हुन्छ अथवा रहन्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ है त। ल त्यस्तै अर्को 4 नम्बरमा छ, तपाईँलाई सोधेको छ अन्तरिक्षमा गुरुत्व प्रवेग जीको मान कति हुन्छ भनेको छ। कति हुन्छ हो हामीलाई थाहा छ, तपाईँले सुन्नुभएको होला, अत्यन्तै कम हुन्छ है त। हामीले शून्य लेख्न पनि सक्छौँ है त। कति हुन्छ अब तपाईँले लेख्नु पर्यो, अन्तरिक्षमा गुरुत्व प्रवेग जीको मान शून्य हुन्छ भनेर लेख्नु होला, शून्य हुन्छ है त, शून्य हुन्छ है त। हामीलाई थाहा छ एफ भनेको के हो, अथवा तपाईँले अर्को पनि तपाईँलाई थाहा छ हैन, relation G is equal to GM by R square भन्ने थाहा होला हैन, यो यता पक्कै पनि सुन्नुभएको छ हैन। हेर्नुहोस् अब जति यो अर्धव्यास बढ्दै जान्छ हैन, यहाँ सुन्नुहोस् है, जति यो अर्धव्यास बढ्दै जान्छ त्यति यो के हुन्छ, यो जीको मान के हुन्छ घट्दै जान्छ है त। जति अर्धव्यासको मान बढ्दै जान्छ त्यति के हुन्छ त जीको मान घट्दै जान्छ। त्यस्तै अन्तरिक्षमा के हुन्छ त, अन्तरिक्ष त हाम्रो पृथ्वी सतहदेखि धेरै टाढा छ, धेरै टाढा भयो भन्नु भनेको के हो त अर्धव्यासको मान के हो धेरै हुनु हो। अब त्यो धेरैको पनि वर्ग गर्दाखेरि झन् धेरै आउँछ हैन, थोरैको मुनि धेरै भयो भने के हुन्छ लगभग लगभग जिरो हुन्छ है त, जिरो अथवा शून्य भनेर पनि तपाईँले लेख्न सक्नुहुन्छ है। त्यस्तै अर्को छ 5 नम्बरमा हेर्नुहोस्, पृथ्वीको केन्द्रमा गुरुत्व प्रवेग जीको मान कति हुन्छ भनेको छ। कति हुन्छ यसको पनि तपाईँलाई थाहा नै छ, यसको उत्तर के हो त जिरो नै है त, अथवा शून्य भनेर लेख्न सक्नुहुन्छ है। ल लेख्नुहोस् सबैजनाले, पृथ्वीको केन्द्रमा गुरुत्व प्रवेग जी कति हुन्छ त शून्य हुन्छ हैन, अथवा जीको मान शून्य हुन्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ है त, शून्य हुन्छ। कसरी सर भन्नु होला है। अब हेर्नुहोस् यो पृथ्वी भयो हो, यो पृथ्वी भयो। अब यहाँदेखि हेरौँ है त, यहाँदेखि यहाँसम्म के हो, यो अर्धव्यास हो आर, थाहा छ। अब यहाँनिर यो के हो, यो केन्द्र हो। केन्द्रमा जाँदाखेरि यहाँ यसको केही पिण्ड हुन्छ त हुँदैन नि त हैन, यहाँ हुँदाखेरि पो पिण्ड छ, केही पिण्ड छ यो पृथ्वीको। अब ठ्याक्कै यहाँ जाँदाखेरि के हो जिरो हुन्छ, जिरो बाई रेडियस पनि हुँदैन हैन, अर्धव्यास पनि हुँदैन, के हुन्छ त शून्य हुन्छ है त। यसरी तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै छ वस्तुको तौल निकाल्ने सूत्र लेख्नुहोस् भनेको छ। अब वस्तुको तौल निकाल्ने सूत्र तपाईँलाई थाहा छ, तौल भनेको के हो, तौल भनेको के हो तपाईँलाई थाहा छ। तौललाई हामीले डब्लुले जनाउँछौँ, के हो त एम गुणान जी हो हैन। हेर्नुहोस् है, एम भनेको पिण्ड हो, जी भनेको के हो गुरुत्व प्रवेग हो है त। पिण्डलाई यदि हामीले गुरुत्व प्रवेगले गुणान गर्यो भने के आउने रहेछ त तौल आउने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै 7 नम्बरमा छ चन्द्रमाको सतहमा गुरुत्व प्रवेगको मान एसआई एकाइमा लेख्नुहोस् भनेको छ, अथवा चन्द्रमाको सतहमा गुरुत्व प्रवेगको मान लेख्नुहोस् भनेको छ। कति हो तपाईँलाई थाहा छ, अब तपाईँले लेख्नु पर्यो चन्द्रमाको सतहमा गुरुत्व प्रवेगको मान 1.66 मिटर पर सेकेन्ड स्क्वायर हो है। हेर्नुहोस् यो 66 हो, फेरि 7 भन्नु होला, 66 भनिन्छ है त, 1.66 मिटर पर सेकेन्ड स्क्वायर हो है। यी कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ है। त्यस्तै 8मा छ कुनै वस्तु तौलविहीन हुने दुई अवस्थाहरू के के हुन् भनेको छ। हेर्नुहोस् कुनै वस्तुहरू तौलविहीन हुने दुई अवस्थाहरू के के हुन् त हो, एउटा स्वतन्त्र खसाइको अवस्था हुनु पर्यो एक नम्बरमा त हैन, स्वतन्त्र तरिकाले खस्नु पर्यो, खसाइको अवस्था।
अवस्थामा हुनु पर्यो। त्यस्तै 2 नम्बर हामीले के लेख्न सक्छौँ त? गुरुत्व प्रवेगको मान के हुनु पर्यो त? शून्य हुनु पर्यो है त। यो चाहिँ हामीलाई थाहा छ है त। तौलविहीन भनेको के हो भन्ने कुरा हामीले माथि पढेका छौँ हैन। स्वतन्त्र खसाइमा हुँदाखेरि के हो त? गुरुत्व प्रवेगको मान शून्य हुने र त्यो पिण्डमा भएको वस्तुको के हो? तौल शून्य हुनु नै के हो त? तौलविहीनता हो भन्ने कुरा हामीले पढेका थियौँ। त्यस्तै अब यहाँ लेख्नु पर्यो है त, गुरुत्व प्रवेग भनेर लेख्नुहोस्। जीको मान शून्य हुनुपर्छ है त। शून्य भएको अथवा भएको अवस्था भनेर पनि लेख्न सक्छौँ है त। हो, शून्य भएको अवस्थामा के हुने रहेछ त भाइ बहिनीहरू? तौलविहीन हुने रहेछ है त। र त्यस्तै छ अर्को 9 नम्बरमा सोधेको छ तपाईँलाई, चन्द्रमा र सूर्यको गुरुत्व आकर्षणले अथवा गुरुत्व आकर्षणको कारणले पृथ्वीको समुद्रमा देखिने एक असर लेख्नुहोस् भनेको छ। के हुन्छ? ज्वारभाट उठ्ने गर्छ है त। अब तपाईँले लेख्नुपर्छ अहिले मिलाएर, मैले यहाँ लेखिदिएँ ज्वारभाट भनेर। ज्वारभाटा उठ्ने गर्छ। तपाईँले मिलाएर लेख्नु पर्यो है त। चन्द्रमा र सूर्यको गुरुत्व आकर्षणको कारणले पृथ्वीको समुद्रमा ज्वारभाटा उठ्ने गर्दछ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। त्यस्तै छ अर्को 10 नम्बरको प्रश्न हेर्नुहोस्। वस्तुको खसाइमा गुरुत्व बलले के के असर गर्दछ भनेको छ हेर्नुहोस् है। अब तपाईँलाई यहाँ प्रश्न दिएको छ, वस्तुको खसाइमा गुरुत्व बलले के असर गर्छ भनेको छ। के गर्छ होला त? गुरुत्व बलले के गर्छ? आफ्नो केन्द्रतिर, आफ्नो सतहतिर तान्ने गर्दछ है त। अब त्यही लेख्नु पर्यो। वस्तुको, अब तपाईँले मिलाएर लेख्नुपर्छ अथवा पृथ्वीको लेख्नुहोस्, मिलाएर लेख्दाखेरि धेरै मार्क्स आउँछ है। गुरुत्व क्षेत्रफल अथवा क्षेत्रभित्र रहेको वस्तुलाई गुरुत्व बलले के गर्छ? सतहतिर तान्ने गर्दछ, सतहतिर तान्ने गर्दछ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। त्यस्तै 11 नम्बरमा छ, सजिलो छ है, हेर्नुहोस् सजिलो छ। तपाईँहरूले छिटो पढाएको जस्तो लाग्छ भने के गर्न सक्नुहुन्छ, रोकेर उत्तरहरू सार्न सक्नुहुन्छ है त। भिडियोलाई रोक्ने अनि सार्न सक्नुहुन्छ। त्यस्तै 11 नम्बरमा छ हेर्नुहोस्, कुन दिशामा गुरुत्व बलले कार्य गर्दछ भनेको छ। अब हेर्नुहोस् कुन दिशामा गुरुत्व बलले कार्य गर्छ त? हो, गुरुत्व बलले कहाँ कार्य गर्छ त? केन्द्रतिर कार्य गर्छ है त। कुनै पनि ग्रहको केन्द्रतिर कार्य गर्छ है। यस्ता यस्ता प्रश्नहरू सोधिरहेको छ है। गुरुत्व बलले पृथ्वी वा ग्रहको है त, ग्रह पनि हुन्छ, ग्रहको केन्द्रतर्फ अथवा केन्द्रतिर के गर्छ त? हो, कार्य गर्छ भन्ने कुरा तपाईँले लेख्नुपर्ने हुन्छ है त। त्यस्तै 12 नम्बरमा छ, पृथ्वीको अर्धव्यास घट्दा, हेर्नुहोस् है, पृथ्वीको अर्धव्यास घट्दा गुरुत्वले हुने प्रवेगमा के असर पर्छ भनेको छ। के असर पर्छ होला? के थाहा छ? के असर पर्छ कि पर्दैन? पक्कै पनि पर्छ है त। के असर पर्छ तपाईँहरूले थाहा हुनुपर्छ है त। हामीलाई थाहा छ प्रवेगको के हुन्छ, मान बढाउने गर्छ है त। ल हेर्नुहोस्, पृथ्वीको अर्धव्यासमा घट्दाखेरि गुरुत्वले हुने प्रवेगमा के असर गर्छ भनेको छ। अब तपाईँले लेख्न सक्नुहुन्छ, पृथ्वीको अर्धव्यास घट्दा गुरुत्वले हुने प्रवेगमा के हुन्छ, प्रवेगको मान बढाउने गर्दछ। लेख्नु होला। अब तपाईँले यहाँ लेख्नु पर्यो अलिकति मिलाएर, पृथ्वीको पिण्ड है त, पृथ्वीको के पिण्ड भनेर लेख्न सक्नुहुन्छ है त। पिण्ड भनेको है त, पिण्डको अर्धव्यास, पिण्डको परिवर्तन नभई परिवर्तन हुँदैन है, पिण्ड परिवर्तन हुँदैन नभई अर्धव्यास घट्दा गुरुत्व बलले गुरुत्व बलले, हेर्नुहोस् यहाँ मिलेन, गुरुत्व बलले के गर्छ अरे? गर्दा हुने प्रवेगको मान बढ्ने गर्दछ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। प्रवेगको मान के हुन्छ? बढ्छ भनेर लेख्न सक्नुहुन्छ है त। बढ्ने गर्दछ अथवा बढ्छ भनेर तपाईँले मिलाएर लेख्न सक्नुहुनेछ। त्यस्तै छ अरू दुईवटा प्रश्न रहेछन् बाँकी, हेरौँ के रहेछ। त्यस्तै यहाँ छ पृथ्वीको भूमध्य रेखीय हैन, भूमध्य रेखीय क्षेत्रमा गुरुत्व प्रवेगको मान कति हुन्छ भनेको छ। कति हुन्छ होला, के थाहा छ तपाईँहरूलाई? भूमध्य रेखीय क्षेत्रमा हो 9.78 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ है त। यसलाई मैले सिधै लेखेँ, तपाईँले मिलाएर लेख्नु पर्यो। पृथ्वीको भूमध्य रेखीय क्षेत्रमा गुरुत्व प्रवेगको मान कति हुन्छ अरे? 9.78 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ भनेर तपाईँले लेख्नु पर्ने हुन्छ है त। सबै मिलाएर लेख्ने है, यसरी सिधै उत्तर लेख्नुभयो भने तपाईँले पुरा अङ्क तपाईँले पाउनु हुँदैन। त्यस्तै अर्को छ ध्रुवीय भागमा गुरुत्व प्रवेग जीको मान कति हुन्छ भनेको छ। अब कति हुन्छ होला, यो तपाईँलाई थाहा छ, 9.83 हुन्छ है त। अब यसलाई यसरी मिलाएर लेखौँ है। ध्रुवीय भागमा गुरुत्व प्रवेग जीको मान कति हुन्छ? तपाईँहरूलाई थाहा नै छ कति, 9.83 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ है त। यो कुराहरू तपाईँलाई थाहा पाउनु पर्ने हुन्छ, अथवा मिटर वर्ग सेकेन्ड भनेर पनि तपाईँले भन्न सक्नुहुन्छ है लेख्दाखेरि। र यसरी हामीले यो बल भन्ने पाठ सुरु गरेका थियौँ यस भिडियोमा, र केही हामीले सानो एक मार्क्समा सोध्ने प्रश्नहरू हामीले गरिसकेका छौँ। र तपाईँहरूले यहाँ दिएका प्रश्नहरू सबै जान्नुभयो र यहाँ सोधिएका यी परिभाषाहरू तपाईँले जान्नुभयो भने तपाईँले यो पाठबाट आउने एक मार्क्समा सोध्ने तपाईँले प्रश्नहरू सबै हल गर्न सक्नुहुनेछ। र केही त्यस्ता प्रश्नहरू छन् हैन भने तपाईँहरूले हामीलाई सोध्न सक्नुहुनेछ। र सोध्नको लागि तपाईँहरूलाई थाहा नै छ, 98 495 95 895मा तपाईँहरूले सम्पर्क गरेर अथवा यही नम्बरको वाट्सएप, त्यस्तै भाइबर, त्यसै गरी टेलिग्राममा म्यासेज गरेर पनि तपाईँहरूले हामीलाई प्रश्नहरू सोध्न सक्नुहुनेछ। र अर्को भिडियोमा हामीले यही पाठ बलको हामीले 2 मार्क्समा सोध्ने प्रश्नहरू गराउनेछौँ र त्यसै गरी 3 मार्क्सको 4 मार्क्समा हैन, 3 मार्क्समा सोध्ने 4 मार्क्समा सोध्ने प्रश्नहरू हामी गराउँदै भिडियोहरू हाल्नेछौँ। तपाईँहरूले हाम्रो भिडियोहरू हेर्नुहोला हैन, पक्कै पनि धेरै कुराहरू सिक्नुहुनेछ र यी भिडियोहरूलाई सेयर गर्नुहोला, राम्रोसँग पढ्नुहोला भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।